अनि अन्य प्यासेन्जरहरूलाई देखाउनुहोस् त कतिजना हुनुहुन्छ, गाडी नम्बर देखाउनुहोस् त, गाडी नम्बर सहित।
गाडी नम्बर यहाँ छ। ए प्यासेन्जर यता आउनु न, यता यता। प्यासेन्जर यहाँ सबैजना यहाँ हुनुहुन्छ, सबै ए नेपालको मिडियाहरू।
नारायणी होटेलमा तपाईँले पैसा बुझ्नु भएको छ? एकजना व्यक्तिको 3000 आइसीको दरले तपाईँहरूले गोवा पुगाइदिन्छु भनेर
सुन्नु न, पहिला नारायणी होटलमा एकजना, त्यही त सुन्नु न, एकजनाको पैसा हामीले बुझे पनि तपाईँको हाम्रो कारणले गाडी रोक्या होइन क्या, अरूको कारणले रोक्या तपाईँ।
एकजना होइन, तपाईँले 92 जनाको पैसा बुझ्नु भएको छ के? पञ्चवटी टुर्स एन्ड ट्राभल सेन्टरबाट पैसा टिकट काट्नु भयो तपाईँहरूले,
हजुर हजुर।
पैसा दिइसक्नु भएको छ,
हजुर।
अहिले किन रोकियो तपाईँहरूलाई?
अब यहाँ पैसा दिएको छैन, पैसा दिएपछि मात्रै लग्छु नत्र लग्दिनँ भन्ने कुरा गरे ड्राइभरहरूले। अनि त्यो उनीहरूले हिजोदेखि रोकिरहेको छ।
गाडी रोकेको त बिहान रातिदेखि हो, हिजोदेखि नै हो, हिजो बिग्रेर रोक्यो, आज 1 बजीदेखि रोकेको छ।
रातिदेखि हो।
यहाँ आएर पैसा जबसम्म आउँदैन तबसम्म यहाँबाट गाडी जाँदैन भन्छ।
90 जनाभन्दा माथि हुनुहुन्छ तपाईँहरू सबै अल्पत्र पर्नु भएको छ होइन त?
हजुर, बिच रोडमा तपाईँको हिजो दिउँसो 2 बजे गाडी बिग्रियो होइन, त्यहाँदेखि बनाएर 2 घन्टा चलाएको, रातिको लगभग 8 बजेसम्म, 8 8:30 बजेसम्म गाडी बनायो, त्यहाँदेखि 2 घन्टा गाडी चलाएको, फेरि रोकिएको रोकिए हो।
9:30 बजी भन्ने आयो।
अब त्यो एक बसको जो मालिक छ त्यसले भन्छ तपाईँहरूको समितिले पैसा हालिदिए, अब म आफ्नो बाटो हिजै लाग्थेँ, अहिलेसम्म यहाँ किन कुरेर बस्थेँ, पैसै हाल्दैनन्, हामी के गर्ने, हाम्रो पनि तेल खर्च यताउति चाहियो नि त भनेर गाली गरिरहेको थियो।
होइन भने एउटा गाडीवाला पनि कमजोरी के छ भनेपछि लग्छन् तपाईँको लगेर के गर्छन् भनेपछि तपाईँको आफ्नो ढाबामा लिएर, आफ्नो ढाबामा आफ्नो होटलमा लिएर के गर्छन्, भात खुवाउने चक्करमा चाहिँ उहीँ पेसेन्जरलाई बसालिदिन्छन् हेर्नुहोस्। अनि उहीँ बिच बाटोमा पेसेन्जरलाई दुःख दिने अन्त अनि उनीहरूलाई के भन्न लगाउँछन् भनेपछि तपाईँले तुरन्त पैसा हाल्न लगाउनु भने हाल्न लगाउनु, नत्र मान्छे बढ्दैन, तिमी यहीँ पार्किङमा अगाडि नबढाइदेऊ न मान्छे।
नेपाल भारत एमबिसीद्वारा पर्मिट छ कि छैन?
हजुर हजुर, अब यस्तो छ क्या, हामी चाहिँ के भयो भनेपछि अब यो प्राइभेट फर्म हो क्या, यो प्राइभेट फर्म राजु बिसीका नाममा छ सर होइन। राजु बिसीका नाममा भए चाहिँ अब उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, तपाईँले यही यो पद सम्हालिदिनुहोस् भनेर उहाँले सम्हालिदिनु भएको छ मौखिक रूपमा सर।
मौखिक रूपमा सम्हाल्नु भएको छ।
हाम्रो लिखितमा के छ, के मैले लिखितमा छैन सर है।
एकजना मान्छे बापत कति कमिसन आउँछ?
हामीलाई एकजना बापतमा तपाईँको अब त्यही 200 जति आउँछ सर।
200 आइसी कमिसन लिनुहुन्छ।
हजुर 200 हामीले चाहिँ 2000मा टिकट काट्यो भने 1800 हामीले चलान दिनैपर्छ, हामीसँग चलानी पनि छ सर।
तपाईँहरूलाई नेपाल भारत मैत्री बस नेपाली नम्बरको गाडी चढाइयो कि इन्डियन गाडी चढाइयो?
इन्डियन गाडी चलाएको छ। नेपालदेखि त अब हामी उहाँ बोर्डरसम्म उतादेखि अटोमा आएर यतातिर अब उनीहरू समिति सबै आएको थियो नि त छोड्नलाई।
दर्शक महानुभाव, यतिखेर हामी नेपालगञ्ज स्थित बसपार्क रोडको यो दृश्य देखाउँदैछौँ, जहाँ चाहिँ हाम्रो पछाडि hotel Narayani Salli Bazar guest house and cottage रहेको छ भने यस होटेलका सञ्चालक भर्खरै सञ्चालक प्रहरीको फन्दामा परेका छन्। यी सञ्चालकले Panchakoti tours and travel centre अवैध रूपमा सञ्चालन गरिरहेका थिए भने त्यसको विस्तृत अनुसन्धान हुन अझै बाँकी नै छ। तर यसरी नेपालमा टुर्स एन्ड ट्राभल सेन्टर खोलेर टुर्स एन्ड ट्राभल सेन्टरको नाममा जसरी मान्छे बेचिँदैछ, जसरी भारतीय टुर्स एन्ड ट्राभल सेन्टरलाई यो होटलले मान्छे बेचेर बाटोमा अल्पत्र पारिसके पश्चात हामीले यसको आज विशेष गरी स्टिङ अपरेसन गरेका छौँ भने यो होटेलका सञ्चालक यो अवस्थामा प्रहरी फन्दामा परेका छन्। यदि बाँके जिल्लामा यसरी नै अवैध रूपमा टुर्स एन्ड ट्राभल सेन्टर अवैध रूपमा सञ्चालन गरिने हो भने आम नागरिकले दिनौँ जसो यसरी नै दुःख पाउनुपर्ने अवस्था रहेको छ। यसमा सरकारवाला निकाय र सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। पञ्चवटी टुर्स एन्ड ट्राभल सेन्टरबाट पैसा टिकट काट्नु भयो तपाईँहरूले,
हजुर हजुर।
पैसा दिइसक्नु भएको छ,
हजुर।
अहिले किन रोकियो तपाईँहरूलाई?
अब यहाँ पैसा दिएको छैन, पैसा दिएपछि मात्रै लग्छु नत्र लग्दिनँ भन्ने कुरा गरे ड्राइभरहरूले। अनि त्यो उनीहरूले हिजोदेखि रोकिरहेको छ।
पैसा तपाईँहरूले कहाँ बुझाउनु भएको भन्नुहोस् त?
त्यही पञ्चवटीमै बुझाएको त्यो मोहन थियो नि त।
पञ्चवटीमा कतिको दरले पैसा बुझाउनु भयो?
3000।
3000 आइसी दिनुभयो हो।
हजुर।
3000 आइसीको दरले कहाँ जाने भनेर पैसा बुझाउनु भयो तपाईँहरूले?
गोवा जाने भनेर।
गोवा जाने भनेर।
हजुर।
तपाईँहरूलाई नेपाल भारत मैत्री बस नेपाली नम्बरको गाडी चढाइयो कि इन्डियन गाडी चढाइयो?
इन्डियन गाडी चलाएको छ। नेपालदेखि त अब हामी उहाँ बोर्डरसम्म उतादेखि अटोमा आएर यतातिर अब उनीहरू समिति सबै आएको थियो नि त छोड्नलाई।
तपाईँलाई चाहिँ नेपालबाट अटोमा लगेर भारतको रुपैडियामा लगेर गाडी चढाइयो,
हजुर।
तर टिकट चाहिँ नेपालमा काट्न लगाइयो होइन त?
हजुर हजुर।
अनि तपाईँहरूलाई अहिले कुन ठाउँमा रोकेको छ?
एमपीमा रोकेछ अहिले।
एमपी भनेको कुन, मध्य प्रदेशमा?
हजुर।
मध्य प्रदेशमा रोकेको हो।
हजुर हजुर।
उहाँहरूको भनाइ के छ? हेलो,
हेलो,
म मिडियाकर्मी बोल्दैछु है, आशिष मल्ल ठकुरी। तपाईँहरूको गुनासो के छ भन्नुहोस् त?
खोइ हामीलाई त यहाँ उताबाट पैसा हालेको छैन भनेर गाडी गुडेकै छ यहाँनिर।
कति दिन भयो गाडी रोकेको?
गाडी रोकेको त बिहान रातिदेखि हो, हिजोदेखि नै, हिजो बिग्रेर रोक्यो, आज 1 बजीदेखि रोकेको छ यहाँ आएर।
रातिदेखि हो।
पैसा जबसम्म आउँदैन तबसम्म यहाँबाट गाडी जाँदैन भन्छ।
तपाईँहरूले 11 गते टिकट काटेर हिँड्नुभयो हो?
नेपालको। हजुर, 11 बजे टिकट काटे हो।
अनि अन्य प्यासेन्जरहरूलाई देखाउनुहोस् त, कतिजना हुनुहुन्छ, गाडी नम्बर देखाउनुहोस् त, गाडी नम्बर सहित
गाडी नम्बर यहाँ छ। ए प्यासेन्जर यता आउनु नि, यता यता। प्यासेन्जर यहाँ सबैजना यहाँ हुनुहुन्छ, सबै ए नेपालको मिडियाहरू
सबैजनालाई। एकचोटि अर्को व्यक्तिलाई बोल्न लगाउनुहोस् त, के हो समस्या तपाईँहरूको?
सबैजना यता आउनुहोस् त एकचोटि।
नमस्कार हजुर, नमस्कार।
बोल्नुहोस् त के समस्या छ?
नमस्कार नमस्कार, के भएको भन्नुहोस् त?
हालखबर त यस्तै बेहाल छ। हिजो आज कति शुक्रबार हिँडेको, अहिलेसम्म कतिको दिन भयो गिन्ती पनि गर्न लागि सकिएको छैन।
आधा बाटो पुगेको छैन।
शनिबार
तपाईँहरूले पैसा बुझाए पनि पुनः फेरि पैसा मागिँदैछ,
पैसा त मागेको छैन।
पैसा माग्यो भन्ने कुरा आइराखेको छ त, किन रोकेको छ तपाईँहरूलाई?
समितिले पैसा पैसा पैसा।
समितिले गाडीवालालाई पैसा नहालेर गाडी यहाँ रोकेर राखिदिएको छ।
समितिले गाडीवालालाई पैसा हालेन।
हालेर त्यही भएर गाडी यहाँ बसेर यहाँ बन्द गरेर राखिदिएको छ हिजो रातबाट।
कारण
तपाईँ भन्नुहोस् न, पञ्चवटी टुर्स एन्ड ट्राभल सेन्टरको कुन पदमा हुनुहुन्छ? अध्यक्ष हो तपाईँ?
अध्यक्ष म, भन्नुहोस्।
अध्यक्ष हो। तपाईँको बस जुन नारायणी होटलबाट छुट्छ नि तपाईँ गाडी, सुन्नु न, तपाईँको गाडी नारायणी होटलबाट छुट्छ?
भन्नु न, तपाईँ को हुनुहुन्छ भन्नुहोस् त पहिला। अनि तपाईँ को हुनुहुन्छ पहिला त्यो त भन्नुहोस् न, तपाईँ को हुनुहुन्छ त्यो भन्नुहोस् त मलाई।
म सञ्चारकर्मी आशिष मल्ल ठकुरी बोल्दैछु।
ल ठिक छ, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई पठाउने को हो, के भएको हो भन्नुहोस्, त्यो त भन्नु न खुलाएर।
तपाईँको गाडी नारायणी होटलबाट छुट्छ?
कारण अरे हाम्रो गाडी नारायणी होटलबाट छुटेको होइन, हामीले पेसेन्जर दिएको, त्यो सीता दङ्गाली ट्राभलबाट छुटेको गाडी, उनीहरूले पैसा हिसाब नदिँदाखेरि गाडी रोकेको छ, गाडी खराब थियो त्यही भएर गाडी रोक्या हो। बुझ्नुभयो नि तपाईँले?
आज 2 दिन भयो गाडी रोकेको।
त्यो 2 दिन भयो गाडी रोक्यो, त्यो हाम्रो गल्ती होइन नि सर, हाम्रो डेट हो, हाम्रो गाडी होइन नि त्यो त, त्यो अरूको गाडी हामीले पेसेन्जर दिएको हो सर।
तपाईँहरूले पञ्चवटी टुर्स एन्ड ट्राभल सेन्टर सुन्नुहोस् यहाँ, तपाईँहरूले पञ्चवटी टुर्स एन्ड ट्राभल प्रणालीबाट टिकट काट्नु भएको छ।
तपाईँलाई कसले भन्यो भन्नुहोस् त?
तपाईँले यहाँ नारायणी होटलमा पैसा बुझ्नु भएको छ।
अरे हामीले टिकट काटे पनि हामीले त पैसा तपाईँको दिइसक्यो, अरूले पैसा दिएको छैन, त्यही भएर गाडी रोकिएको उनीहरूले, मालिकले त खाना कमीको कारणले गर्दा गाडी रोक्या उसले।
तपाईँले नारायणी होटलमा पैसा बुझ्नु भएको छ। तपाईँले नारायणी होटलमा पैसा बुझ्नु भएको छ। सुन्नुहोस्,
भन्नुहोस् त।
नारायणी होटलमा तपाईँले पैसा बुझ्नु भएको छ। एकजना व्यक्तिको 3000 आइसीको दरले तपाईँहरूले गोवा पुगाइदिन्छु भनेर
त्यो पहिला नारायणी होटलमा एकजना, त्यही त सुन्नु न, एकजनाको पैसा हामीले बुझे पनि तपाईँको हाम्रो कारणले गाडी रोक्या होइन क्या, अरूको कारणले रोक्या तपाईँ।
एकजना होइन, तपाईँले 92 जनाको पैसा बुझ्नु भएको छ के?
हेलो,
92 जना मान्छे त्यो गाडीमा गएको छन् है।
गाडीमा गएको छन् भने के गर्ने भन्नुहोस् त तपाईँले? अब के गर्ने, हामीले के गर्ने भन्नुहोस् मलाई, यति भन्नुहोस्।
अनि गाडीवालाले अहिले बिच बाटोमा रोकेर पुनः पैसा देऊ भन्न मिल्छ?
गाडीवालाले पैसा मागे कोसँग छ तपाईँको पैसा? तपाईँसँग मागेको छ अथवा पेसेन्जरसँग मागेको छ?
सबैजनासँग 2 दिन भयो गाडी रोकेर तपाईँले पैसा दिनुहोस्, त्यसपछि हामी पुनः गाडी चलाउँछौँ भनेर त्यसरी धम्की दिएको छ। बिच बाटोमा गाडी रोक्न मिल्छ?
अरे सर, तपाईँको मैले अहिले भर्खर गाडीवालासँग कुरा गरेँ, गाडीवालाले के भन्छ, मलाई पैसा आएको छैन भनेपछि मैले अहिले कुरा गरेँ, उनीहरूले पैसा पठाउँदैछन् समितिले।
तपाईँले यहाँ पैसा तपाईँले यहाँ लिने, गाडीलाई पैसा नबुझाउने, अनि तपाईँहरू समिति पनि इलिगल्ली रूपमा चलाउने।
कसले पैसा बुझाएको छैन? तपाईँ कस्तो कुरा गर्नुभयो कि सर? हामीले त कसले पैसा बुझेर, हामीले बुझाएको छ, अरूले बुझाएको छैन नि पैसा। तपाईँ हामीलाई किन भन्नुहुन्छ?
तपाईँ कुरा बुझ्नुहोस् न सर, पहिला कुरा बुझ्नुहोस् न, तपाईँले कारण के हो सर भनेर सोध्न सक्नुहुन्छ के?
भर्खरै यहाँको हामीले चाहिँ साहुलाई खबर गरेका छौँ यो कुराको। यो होटल व्यावसायिक साहुलाई हामीले खबर गरेका छौँ।
सञ्चारकर्मी भइसक्यो, सुन्नुहोस् न, सञ्चारकर्मीले तपाईँको के कारण हो सर भनेर सोध्नुहोस् न, तपाईँ सत्य तथ्य कुरा सोध्नुहोस् न।
सुन्नु न, हामी पीडितको भनाइ पनि राख्छौँ, तपाईँको भनाइ पनि राख्छौँ।
पीडितको भनाइ के हो भन्नुहोस् मलाई, यति भन्नुहोस्।
पीडितको भनाइ हामीले 3000को दरले टिकट काट्यौँ, हामी 92 जना छौँ।
पीडितको भनाइ कि तपाईँ कुरा गर्नु, म भिडियो कल गराउँछु। तपाईँ वाट्सएप नम्बर यही हो?
अहिले हामी 2 दिन भयो बाटोमा अल्पत्र पऱ्यौँ भन्ने छ।
नै, वाट्सएप नम्बर यही हो भनेको तपाईँको वाट्सएप नम्बर यही हो भन्नुहोस्
सुन्नु न,
सर। तपाईँले सुन्नुहोस्, तपाईँले कुरा बुझ्नुहोस्, बुझ्नुहुन्न भने म तपाईँको फेरि कम्प्लेन गर्न लगाउँछु है तपाईँको नाममा फेरि।
तपाईँले जहाँसुकै कम्प्लेन गर्नुहोस् केही फरक पर्दैन, बुझ्नुभयो?
तपाईँले सत्य तथ्य कुरा बुझ्नुहोस् प्लिज,
तपाईँले धम्की दिए हो त तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त।
तपाईँले सत्य तथ्य कुरा बुझ्नुहोस् पहिला,
तपाईँ दलाली गर्ने,
सुन्नुहोस्, तपाईँ सत्य तथ्य कुरा बुझ्नु कि नबुझ्नु तपाईँ?
दलाली गर्ने तपाईँले। तपाईँको नेपाल भारत मैत्री बस हो, दलाली गर्ने। तपाईँको कहाँ छ पञ्जीकरण देखाउनुहोस् त, गाडीको रोड पर्मिट कहाँ छ?
सर सुन्नुहोस्, हामीले कर, सुन्नुहोस् न, हामीले कर तिरेर, सुन्नुहोस्, बकायदा हामीले कर तिरेर सम्मानसहित हामीले काम गर्छौँ।
रोड पर्मिट कहाँ छ देखाउनुहोस् त। हाँ, गाडीको पञ्जीकरण कहाँ हुन्छ, रोड पर्मिट कहाँको छ देखाउनुहोस् त।
तपाईँ अरूको कहाँको तपाईँ कहाँको पर्मिट कहाँको छ भन्नुहुन्छ? हाम्रो
दलाली गर्ने तपाईँ दलाल हो, तपाईँ दलाल हो, ठग हो तपाईँ, बुझ्नुभयो?
बाहिरको पुरा कर तिरेको छौँ हामीले, बुझ्नु पर्ने सर।
90 जना भन्दा माथि हुनुहुन्छ तपाईँहरू सबै अल्पत्र पर्नु भएको छ होइन त?
हजुर, बिच रोडमा तपाईँको हिजो दिउँसो 2 बजे गाडी बिग्रियो होइन, त्यहाँदेखि बनाएर 2 घन्टा चलाएको, रातिको लगभग 8 बजेसम्म, 8 8:30 बजेसम्म गाडी बनायो, त्यहाँदेखि 2 घन्टा गाडी चलाएको, फेरि रोकिएको रोकिए हो। 9:30 बजे
9:30 बजे गाडी बढ्यो अनि हिँडेपछि हामी यहाँ 11:30 12 बजी आइपुग्यौँ होइन। अनि त्यस पछाडि
लगभगै हामीलाई त अहिले त यहाँ त कति अब 12 बजेदेखि यता यो कुरै, अनि दिउँसो 2 बजेदेखि 8 बजेसम्म त्यो कुरै, लगभगै एक दिन हुन लाग्यो त रोकिएको रोकिए। अब खाना यति महँगो गरेको छ नि धोतीहरूले कुरै नगर्नु यहाँ।
तपाईँलाई कुनै टर्चर दिएको छ?
अब त्यो एक बसको जो मालिक छ त्यसले भन्छ तपाईँहरूको समितिले पैसा हालिदिए, अब म आफ्नो बाटो हिजै लाग्थेँ, अहिलेसम्म यहाँ किन कुरेर बस्थेँ, पैसै हाल्दैनन्, हामी के गर्ने, हाम्रो पनि तेल खर्च यताउति चाहियो नि त भनेर गाली गरिरहेको थियो। उसको यहीँ छ कि होटलमा सुत्या छ, उसको रुममा जाँदाखेरि सिधै गाली गरेर पठाइरहेछ बाहिर।
इन्डियन गाडीमा जानुभएको छ कि नेपाली नम्बरको गाडीमा?
झोला बोकेर अहिले त ऊ पनि यहीँ थियो, अहिले त ऊ पनि छैन, गइसक्यो यहाँबाट, खालि गाडी छोडेको छ यहाँ।
गाडी छोडेर गाडी चालक समेत गइसक्यो।
हजुर।
यिनी गाडीवाला र प्लस समितिवाला हुन्। भइसकेपछि के भनेपछि या त तपाईँले यहाँबाट पुरा चलानी बुझेर हिँड्नु पर्यो। गाडीवालाको कमजोरी के छ भनेपछि लग्छन् तपाईँको लगेर के गर्छन् भनेपछि तपाईँको आफ्नो ढाबामा लिएर, आफ्नो ढाबामा आफ्नो होटलमा लिएर के गर्छन्, भात खुवाउने चक्करमा चाहिँ वहीँ पेसेन्जरलाई बसालिदिन्छन् हेर्नुहोस्। अनि वहीँ बिच बाटोमा पेसेन्जरलाई दुःख दिने त अनि उनीहरू के भन्न लगाउँछन् भनेपछि तपाईँले तुरन्त पैसा हाल्न लगाउनु भने हाल्न लगाउनु, नत्र मान्छे बढ्दैन। तिमी यहीँ पार्किङमा अगाडि नबढाइदेऊ न मान्छे, लरबिर नबनाइदेऊ न मान्छे, किन लरबिर बनाइदिन्छौ? अहिले आएर हामीलाई समस्या हुँदैन होइन? त्यसरी त्यो गर्न, त्यसैले अहिले मान्छेलाई चाहिँ समस्या पार्ने त भएन त। त्यसरी तिमी गाडीमा यहीँबाट नहिँडाल न सुरुमै, यहाँबाट गाडीमा हिँडाले अर्ध बाटोमा गएर तपाईँको घाम पनि भन्दैन, पानी पनि भन्दैनन्। हुन्छ नि यार, हामीले चाहिँ पेसेन्जरलाई यस्तो दुःख, गाडीवालाले पनि भन्नु पऱ्यो हामीले यस्तो दुःख दिन हुँदैन, उस्तो दुःख दिन हुँदैन। तपाईँको हिजो राति 12 बजेमा पेसेन्जरलाई त्यसरी अट्काएर राख्नु।
यो नारायणी होटेल त वास्तवमा तपाईँको हो नि,
नारायण त मेरो सर।
नारायणी होटेल तपाईँको।
हजुर हजुर,
अनि यो Panchakoti tours and travel centre कसको?
यो पञ्च टुरिस्ट एन्ड ट्राभल हाम्रो राजु विशी सरको,
राजु विशीको। तपाईँको फोटोसहित देखिन्छ, तपाईँ के हो?
मेरो पनि नै यो हजुर सर, यस्तो भयो।
नेपालतर्फको अध्यक्ष तपाईँ हो, नेपालतर्फको अध्यक्ष तपाईँ हो।
हजुर हजुर, फोन चाहिँ यस्तो यसको
अनि के छ यसको तपाईँको जुन सुन्नु न, एमबिसीद्वारा पर्मिट लिनु भएको छ?
हजुर त्यो चाहिँ अब त्यो यस्तो छ सर, सुन्नु न, मैले भन्दैछु क्या, म भनिदिन्छु सर।
एमबिसीद्वारा पर्मिट छ कि छैन? नेपाल भारत एमबिसीद्वारा पर्मिट छ कि छैन?
हजुर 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 हजुर, अब यस्तो छ क्या, हामी चाहिँ के भयो भनेपछि अब यो प्राइभेट फर्म हो क्या, यो प्राइभेट फर्म राजु विशीका नाममा छ सर होइन। राजु विशीका नाममा भए चाहिँ अब उहाँले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, तपाईँले यही यो पद सम्हालिदिनुहोस् भनेर उहाँले सम्हालिदिनु भएको छ मौखिक रूपमा सर।
मौखिक रूपमा सम्हाल्नु भएको छ।
हाम्रो लिखितमा के छ, के मैले लिखितमा छैन सर है। अब उहाँ
तपाईँले त बकाइदा साथ एम बस्नेत नेपाल समिति अध्यक्ष भनेर लेख्नु भएको छ त,
मैले आफूले एक्सेप्ट गर्ने कुरा त मैले गरेँ त, त्यही त
अध्यक्ष भनेर लेख्नु भएको छ। अनि तपाईँको कुनै आधिकारिक प्रमाण छैन।
मसँग छैन सर, मसँग छैन। उहाँले चाहिँ अब राजु विशीले तपाईँले यो पद यहाँ
यसरी तपाईँले चाहिँ यो होटेलमा आफ्नो, यो त तपाईँको व्यवसाय पेसा हो नि त, होटेल होइन।
हजुर
होटेलमा यसरी तपाईँको कुनै लिखित तपाईँलाई अधिकार नदिकन कसरी भोट लगाउनु भयो त भन्नु?
त्यही त अब उहाँ चाहिँ अब दसैँ तिहारमा आउँछु भन्नुभएको छ, उहाँ दसैँ तिहारमा आउँछु अनि सबै गरौँला, तबसम्म ठिकै छ, अब राम्रोसँग यताउता गरेर भन्ने कुरा भयो।
कति एकजना मान्छे बापत कति कमिसन आउँछ?
हामीलाई एकजना बापतमा तपाईँको अब त्यही 200 जति आउँछ सर।
200 आइसी कमिसन लिनुहुन्छ।
हजुर 200 हामीले चाहिँ 2000मा टिकट काट्यो भने 1800 हामीले चलान दिनैपर्छ, हामीसँग चलानी पनि छ सर, त चलानी पनि छ सर हामीसँग।
सबै कुरा तपाईँहरूले एमबिसी मार्फत रोड पर्मिट नलिकन र तपाईँहरूको पञ्जीकरण पनि नहोला।
नै हाम्रो चाहिँ यसको चाहिँ के छ भने चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ नि, अब यो सबै कुरा उहाँ व्यक्ति भयो, अब हामी सबैको चाहिँ त्यसमा नागरिकता हुन्थ्यो, सबैले चाहिँ हामी फर्ममा चाहिँ हामी सबैले मिलेर गर्थ्यौँ भने एउटा कुरो, यो त व्यक्तिको नाममा चाहिँ हाम्रो पञ्चवटी टुर एन्ड ट्राभल्स हाम्रो व्यक्तिको नाममा छ। त्यसैले सर अब उहाँले चाहिँ हामीलाई एउटा हिसाबले के हामीलाई काममा राखे जस्तै मात्र भयो क्या सर, हामीलाई काममा राखे जस्तै मात्र भयो क्या।
तपाईँको व्यक्तिको नाममा सुन्नु न, म एउटा कुरा, तपाईँ
म कर्मचारी नै भएँ सर।
कर्मचारीको नियुक्ति छ,
नै अब त्यो केही छैन सर, मलाई चाहिँ उहाँले चाहिँ ल आधिकारिक, उहाँले आधिकारिक भन्नाले के भन्नु मौखिक नै हो त्यो चाहिँ, त्यो अब केही छ भने त्यसको प्रक्रिया केही छ भने त्यो पुरा गर्ने कुरा भयो सर होइन।
मौखिक रूपमा हुँदैन नि, नियुक्ति पत्र छ।
त्यसरी चाहिँ छैन, किन झुट बोल्ने, त्यो जे छ यथार्थ कुरा। अब
तपाईँले यसरी एउटा चाहिँ Panchakoshi tours and travel प्राली हो, यो प्राली यो इन्डियामा भारतमा दर्ता भएको हो, भारतमा हो कि नेपालमा हो?
हजुर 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 नै यहाँ नेपालमा छ सर, नेपालमा बकाइदा यसको सबै छ।
नेपालमा दर्ता भएको छ। तर यहाँ राजु बिसी गोवा नेपाल बस सञ्चालक समितिको अध्यक्ष हो, उहाँ त भारतको।
हजुर हजुर भारतको भारत पर उहाँलाई नेपाल उहाँले दुईटै ठाउँ हेर्न गर्नुभएको छ, हामीलाई पनि उहाँले नै सञ्चालन गर्नुभएको छ।
तर
तपाईँले यो गर्नु, उहाँले जे भन्नुहुन्छ हामीले मान्नुपर्ने त्यही हुन्छ सर, यथार्थ कुरो भन्नुपर्दा।
तपाईँसँग आधिकारिक कुनै डकुमेन्ट त छैन नि यसको।
उहाँ मसँग छैन सर, उहाँले चाहिँ अब दसैँ तिहारमा आउँछु भन्नुभएको छ, दसैँ तिहारमा आएर तपाईँको अब जसको पद के
अनि कसरी तपाईँले सम्झौता नगरिकन, सुन्नु न म भनिदिन्छु ल, रोक्नुहोस् है। टुर्स एन्ड ट्राभल सेन्टरको के अरे तपाईँको चाहिँ नीति नियम ऐन के होला भन्नुहोस् न, के गर्न पाउँछ यसले,
त्यही त हो, यस्तो भयो क्या सर।
के गर्न पाउँछ भन्नुहोस् न।
मैले तपाईँलाई भने त यो बारेमा मलाई त्यति जानकारी छैन सर। अब जे कुरा मलाई थाहा छैन मैले त्यसको बारेमा चाहिँ उ गरेर भएन। मैले चाहिँ यति मात्र गरेँ कि उहाँले चाहिँ अब राजु विशेष सरले, हाम्रो चाहिँ राजु विशेष अध्यक्षले तपाईँले चाहिँ यो अहिले चाहिँ म दसैँ तिहार आउन्जेलसम्म तपाईँले त्यहाँ अब सम्हालिदिनुहोस् सर, हाम्रो प्यासेन्जर पनि आउँछ, प्यासेन्जरलाई राम्रोसँग बस्न व्यवस्था गर्नु भनेर अब त्यही हो। अब अस्तिको सन्दर्भमा पनि त्यही भयो क्या सर।
तपाईँलाई यहाँ चाहिँ तपाईँलाई कुनै लिखित सम्झौता नदिकन, यो प्रालीले नियुक्ति पत्र नदिकन तपाईँलाई यहाँ चाहिँ राखेको छ टिकट काट्न।
अस्ति के भने हाम्रो हजुर नै उहाँसँग प्राइभेट फर्म त भयो, उहाँसँग जे छ हामीलाई के छ, हामीलाई चाहिँ उहाँले के गर्नु भएको छ भने चाहिँ अब दसैँ तिहारमा आउँछु र अब तपाईँ सबै अब प्रक्रिया पुरा गरौँला, अब तपाईँलाई बकाइदा चाहिँ हामीले चाहिँ जे छ एग्रिमेन्ट गरौँला भन्नुभएको छ, एग्रिमेन्ट गरौँला, तपाईँ प्लस तपाईँको के के छ सम्पूर्ण चाहिँ उ गरौँला भन्नुभएको छ अब दसैँ तिहार सन्दर्भमा।
प्रक्रिया पुरा नगरिकन कसरी तपाईँले यहाँ नाम राख्नुभयो त आफ्नो, भन्नुहोस् न, बोर्डमा अध्यक्ष भनेर कसरी राख्नुभयो?
मैले
यसरी झुक्याउन पाइन्छ त?
नै मैले यस्तो भने क्या सर, मलाई के भन्यो तपाईँलाई नेपालको अध्यक्ष ल त्यहाँको कार्यभार सम्हालिदिनु भन्नुभयो, ठिकै छ म सम्हालिदिन्छु भनिसकेपछि मैले चाहिँ त्यसरी चाहिँ अब हो त ठिकै छ, तपाईँ दसैँ ढिला नगर्नु होला सर, जति छिटो हुन्छ लास्ट चाहिँ दसैँ तिहार भयो, त्योभन्दा पहिला आएर चाहिँ यो के के छ हामीले अब हामीले गर्नुपर्छ भनेपछि हामीले दायित्व पुरा गर्ने भयौँ, तर हामीलाई चाहिँ प्रक्रिया अनुसार पुरै चाहिँ हामीलाई चाहिँ त्यो फर्मालिटी अनुसार मात्रै काम गर्छु।
कुन कुन ठाउँमा पठाउनुहुन्छ तपाईँहरूले?
हामीले पठाउने भनेको सर यस्तो छ, नासिक, पुना, मुम्बई, गोवा, यो तिन।
नेपाल सरकारले यी तीन ठाउँमा पठाउने स्वीकृत दिएको आधिकारिक पत्र छ तपाईँसँग?
तपाईँसँग मोबाइलमा छ सर, मोबाइलमा छ सर होइन,
पत्र छ?